गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ र welcome back Lopchan bro vlog. तपाईहरु सबैजनालाई स्वागत छ र आज भिडियो सुरु गर्न गइरहेको छु है। तपाईहरुले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। गुड मर्निङ भन्दै अब भिडियोतर्फ लागौँ है। यो चाहिँ देख्दैछ तपाईहरुले जुन चाहिँ यो चाहिँ बाटोको दृश्य, यो चाहिँ तपाईको कहाँनिर छ भने त्रिकुन पाको है, जुन चाहिँ डेलोदेखि अलिकति मुनि पर्छ यो है। हेर्नुहोस्, तपाईहरु पनि आउनुहोस् घुम्नु है। र आज चाहिँ बिहानै हतार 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 गर्दै म चाहिँ अब ड्युटीतर्फ लागेको र स्कुल ड्युटी गरिसकेर धेरै काम छ मेरो है। र त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ अलिकति टाढै जानुपर्ने छ, त्यस कारणले गर्दा अलिकति हतार हतार हुँदैछ गाइस। र तपाईहरु के कसो गर्नुहुँदैछ है, तपाईहरुले यसरी नै मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सपोर्ट र माया गरिदिनुहोस् है, र सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र नयाँ नयाँ भिडियोहरू तपाईहरु सामु ल्याउनको लागि जागर अनि जोस बढोस् भन्दै आज भिडियो सुरु गर्न गइरहेको छु। अहिले चाहिँ म चाहिँ है जाँदैछु ड्युटी, बाटोमा छु। र अहिले चाहिँ म चाहिँ यहाँनिर चाहिँ यो हाम्रो है 14 माइल साङ्से फाटक, यो चाहिँ साङ्से फाटक भनिन्छ। तपाईँहरू है कहीँ कतै रम्फू गान्तोक जानु पऱ्यो भने यो फाटकमा आउनुभयो भने यहाँबाट गाडी चाहिँ एभाइलेबल छ तपाईँहरूलाई। कालिम्पोङ, गान्तोक, लाभा, अलगढा जहाँ पनि जानु सक्नुहुन्छ। यो हाम्रो यहाँ साङ्से फाटकमा पनि एउटा स्ट्यान्ड छ है। तपाईँहरूले यहाँ आएर गाडी पाउनु भएन भने यहाँ आएर चाहिँ तपाईँहरूले है लाभा, अलगढा, पेदुङ, रम्फू जहाँ पनि तपाईँहरूले रिजर्भ लिएर जानु सक्नुहुन्छ है। यहाँनिर हाम्रो ड्राइभर दाजुभाइहरू बिहानदेखि नै गाडी टर्नमा राखेर बस्ने गर्छ है। र तपाईँहरूले आएर यहाँनिर बाट लिएर जानु सक्नुहुन्छ। हाम्रो यो युनियनको नाम हो साङ्से फाटक वेलफेयर एसोसिएसन है। यहाँनिर चाहिँ हामीले स्ट्यान्ड खोलेको 3 वर्ष लगभग हुँदैछ है। तपाईँहरू कतिजनालाई थाहा पनि होला, कतिजनालाई थाहा पनि छैन होला। र तपाईँहरूलाई केही साह्रो गाह्रो परे, बिमारीहरू लिएर जानु परेमा पनि यहाँबाट चाहिँ तपाईँहरूले एभाइलेबल गाडी पाउन सक्नुहुन्छ है। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग आजको भिडियो कस्तो हुने रहेछ है। तपाईँहरूलाई आज बाटोकै मात्रै भए पनि भिडियो देखाउन गइरहेको छु, किनभने आज म चाहिँ है अलिकति दिदीको उता सासू बित्नु भएको छ र त्यहाँ जानुपर्ने है। स्कुल पुरा राखेर चाहिँ बाइक लिएर जानुपर्ने, त्यसै कारणले गर्दा चाहिँ मलाई एकदमै हतार भएको कारणले गर्दाखेरि चाहिँ भित्रैबाट भिडियो गर्दै हिँड्दैछु है। अहिले चाहिँ म फिलहाल चाहिँ बिहानै चाहिँ कता जाँदैछु भनेर तपाईँहरूले सोच्नु हुँदै होला है। अहिले चाहिँ म यहाँनिर मेरो चाहिँ स्टुडेन्ट चाहिँ 16 माइलबाट छ है। अलगढा जाने बाटो 16 माइल बर्मेक फाटक छेउदेखि चाहिँ लिएर जानुपर्छ। त्यस कारणले गर्दा चाहिँ आज बिहानै हतार हतार जाँदैछु म 16 माइलतर्फ। हो, यस्तै छ जिन्दगी है, हतार हतारमै बित्छ मान्छेको जिन्दगी है।
र आज चाहिँ हामी चाहिँ लोले लाभा यता कफेर जाँदैछौँ है। अहिले चाहिँ हामी रेलीबाट उकालो लागिसक्यौँ। तपाईँहरूलाई यहाँको बाटोको भ्यूहरू देखाउँदै जाँदैछौँ है। हामी चाहिँ खासमा भन्दाखेरि चाहिँ मोरङमा गएको है। र मोरङमा जाँदाखेरि चाहिँ बाटोको भ्यूहरू यो जुन चाहिँ रेलीपालादेखि उकालो जाने बाटो हो, यो एकदमै सर्टकट। अहिले यहाँबाट तपाईँहरू पन्बूहरू जानु सक्नुहुन्छ, लोले गाउँ जानु सक्नुहुन्छ है। यो माथि लोलेदेखि माथि डाँडाको बाटोहरू हो यो है। एकदमै दामी बनाइदिनु भएको रहेछ।
र हामी चाहिँ बाइकमा जाँदैछौँ। हेर्दै गर्नुहोस् लप्चन ब्रो भ्लग है। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है, सक्नुभयो भने सेयर गरिदिनुहोस्। र हामी चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ देउराली पुग्न लागेका छौँ। जङ्गलको बाटोमै छौँ, जाँदैछौँ।
यहाँ बाइक कुदाएर हिँड्दै गरेको चाहिँ मेरो भानिजो है। उहाँलाई लिएर चाहिँ म मोरङमा गएको कफेर हो। अहिले चाहिँ हामी देउराली पुग्नु पुग्नु आँटेका छौँ हो, लगभग पुग्नु आँट्यौँ। हामी चाहिँ यहाँ फाटक आइपुग्यौँ है, देउराली आइपुग्यौँ। देउराली एक घन्टाको बाटो हिँडेर आएर चाहिँ हामी चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेछौँ। बाइक पनि एकदमै तात्यो होला हो, त्यस कारणले गर्दा चाहिँ बाइक चाहिँ हो हामी आएको। यहाँ राइडर चाहिँ यहाँ छ। यो हाइवे चाहिँ दामी बनाएको छ गाइस, हेरिहाल्नुहोस् है। यता उँभो दुपी दुपी हो। आज चाहिँ गरम गरम छ कि, गरममा चाहिँ बाइकमा हिँड्नु चाहिँ एकदमै मजा आउँछ। बाटो हेरिहाल्नु, बाटो पछाडि यहाँ चाहिँ सेलरोटी पुल खालको छ, हेरिहाल्नुहोस्। यो पनि पछि त्यस्तै हुन्छ होला है।
होइन, झस्याङ्गै हेर्दा त भन त उयो नभए जस्तै देख्दो रहेछ नि, उयो नभए जस्तै देख्दो रोड।
बाटो
अँ।
अहिले चाहिँ कम्प्लिट भएको छैन हो, यस्तो छ हेरिहाल्नुहोस्। धमाधम काम हुँदै रहेछ हो। यहाँदेखि चाहिँ अलिक रफ रफ चाहिँ बाटो हो। हेर्नु
त्यो माटोमा चाहिँ
जोगाउनु पर्छ है।
होइन, उयो हुन्छ नि, स्याक स्याक जान्छ कि।
अनि बडी चाहिँ जङ्गल निकालिसक्यो है, यहाँ जङ्गलमा ल्याइसक्यो। र हामी चाहिँ अब मट्टी दिएर चाहिँ घरतिर लाग्ने, किनभने गएर स्कुल ड्युटी गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हतार छ गाइस, के गर्नु, मान्छेको जिन्दगी यस्तै हो है। आज छ यहाँ, भोलि छ कहाँ, यस्तै हुन्छ हो। मरेर लानु के छ र है। मरेपछि यसरी जङ्गलमा ल्यायो, दफन गर्यो, डढायो, सकियो।